नमस्कार। अहिले केपी ओलीलाई हिरासतमा लगिसकेपछि विभिन्न एमालेका कार्यकर्ताहरूले आन्दोलन गर्ने र विभिन्न खालका गाडी फुटाउने, विभिन्न खालका चाहिँ मान्छेहरू कुटपिट गर्ने अनि अहिले सडकमा चाहिँ के गरिरहेका छन् भन्दा अवैध गतिविधि र आगजनी गरिरहेका छन्। के यो गर्नु उचित हो? नेपालको संविधानले गोली चलाउने आदेश दिएको छ नेताहरूलाई। 2046 सालको आन्दोलनमा, 2062-63को आन्दोलनमा कति धेरै दमन गरियो। 2062-63मा राजा ज्ञानेन्द्रले पनि दमन गरेर लाखौँ लगभग कति धेरै मान्छेहरू मारिए। कानुनी कटघरामा केपी ओली मात्र होइन, सबैलाई कोच्नुपर्छ। चाहे 2062-63को, चाहे त्यो मधेस आन्दोलनको, चाहे थारू आन्दोलनको होस्, चाहे त्यो मदन भण्डारीलाई मार्ने षड्यन्त्रकारी होस्, जुनसुकै आन्दोलनकारी होस्, लाल आयोग, रायमाझी आयोग, जति पनि आयोगहरू छन् ती सबै आयोगको छानबिन गरेर जेल कोच्नै पर्छ। विभिन्न अहिलेका ती भ्रष्टाचार काण्डहरू होइन, ती काण्डहरूमा सबैलाई जेल हाल्नुपर्छ। छोड्ने भने कसैलाई हुँदै हुँदैन, किन छोड्ने?